अब प्रहरीको अनुसन्धानमा छन् ऊ होइन भने अब ममता काफ्ले पनि हराएकै हुन् र प्रहरीले धेरै शङ्कास्पद तथ्यहरू फेला पारिसकेको छ। नरेश भट्टले नै अपराध गरेको हो भनेर भन्ने कुरा चाहिँ धेरै तथ्यहरूले चाहिँ उनलाई दोषी प्रमाण दोषी देखाइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले प्रहरीको अनुसन्धानमा छन् ऊ र अहिले मुद्दा चाहिँ दर्ता गरिसकेको अवस्था छैन। र अब जे होस् त्यही नै छ। अब वकिलको त भूमिका आएको छैन अहिले होइन, त्यही हो।
के होला त, छुट्छन्
छुट्न सक्ने सम्भावना त अब न्याय पाउनु पर्यो नि त, कि चाहिँ ममता काफ्ले भेटिनु पर्यो। ममता काफ्ले भेटिनन् भने त छोड्ने अब अवस्था पनि रहँदैन होइन, कि चाहिँ अर्को अपराधी त्यहाँ इन्भेस्टिगेसनबाट अर्को अपराधी स्थापित हुनु पर्यो। नरेश भट्ट होइन भने कोही त हुनुपर्छ, तर समग्र प्रमाणले त नरेश भट्ट नै भन्ने अहिलेसम्म देखिरहेको अवस्था छ होइन। अनि त्यो कारणले गर्दाखेरि छुट्न सक्ने सम्भावना त छैन, छुट्नु पनि हुँदैन,
है, अपराधी छुट्नु हुँदैन यदि हो भने।
छुट्नु हुँदैन हो।
यस्तो धेरै कुराहरूले चाहिँ नरेश भट्ट नै हो भन्ने कुरा सामाजिक सञ्जालमा धेरैले भनिराखेको अवस्था छ होइन। जस्तो चाँडै हराएको केही दिनसम्म पनि चुप लागेर बस्नु, अनि जस अब हामी सिङ्गल सिङ्गल बस्दैछौँ अब भनेर जो दिदी हुनुहुन्थ्यो उहाँलाई पनि भन्नु, यी कुराहरू गर्दाखेरि चाहिँ केही शङ्कास्पद देखियो है।
होइन, घटना शङ्कास्पद नै छ। उनीहरूको सम्बन्धमा तिक्तता आएको अवस्था छ। सम्बन्ध सधैँभरि सबै एकदमै के छ भने माधुर्यता हुँदैन सम्बन्धमा, कहिलेकाहीँ तिक्तता पनि आउँछ। तिक्तता आएको कुराहरू चाहिँ सुन्नमा आएको छ, केटीको बुवा आमाबाट पनि सुन्नमा आएको छ होइन, र साथीहरूबाट पनि सुन्नमा आएको छ। त्यो अब अर्को मानिस फेला पर्नु पर्यो, त्यो खालको एउटा चाहिँ मार्नै पर्ने अवस्था को मानिस अर्को हुनु पर्यो। नहुँदाखेरि प्रहरीले चाहिँ अनुसन्धान ऊमाथि तेर्स्याएको छ।
जस्तो तपाईँ त अब विद्वानमा गनिनुहुन्छ धेरै होइन, जस्तो केपी ओलीसँग टक्कर गरेर चुनावमा उठ्नेदेखि लिएर पूर्वमा त तपाईँको नाम कलिएकै छ होइन। यस तपाईँलाई आफ्नो व्यक्तिगत हिसाबले, वकिलको हिसाबले नभएर, अधिवक्ताको हिसाबले नभएर व्यक्तिगत हिसाबले यो कुरालाई सोच्दाखेरि चाहिँ, एउटा मानवताको हिसाबले सोच्दाखेरि, तपाईँ त मानवशास्त्र पनि समाजशास्त्र पनि पढ्नु भएको छ, यो विषयमा तपाईँ वकिल अधिवक्तादेखि अलिकति पर बसेर हेर्दा यो घटना कसरी देख्नुहुन्छ?
यो घटना एकदम अमानवीय घटना हो होइन। अब यो चाहिँ अब दोषीले सजाय पाउनुपर्छ। ममता काफ्ले अहिले हराएकी छन् र हराउँदै गर्दाखेरि उनी मरेकी नै हुन् भनेर भन्ने कुरा आइसकेको अवस्था छ। र यस्ता घटनाहरू अब समाजमा हुन्छन्, अब कहिले अमेरिकामा हुन्छन्, कहिले नेपालमै हुन्छन् होइन, प्रकृति फरक हुन्छ। तर महिलामाथिको हिंसा त विश्व समुदायमा भइ पनि रहेको छ होइन। यो खालको हिंसा हुनु हुँदैन। एउटा समाजशास्त्रीको नाताले, एउटा वकिलभन्दा बाहिरबाट निस्केर हेर्दाखेरि चाहिँ यो घटनालाई न्यूनीकरण गर्नका लागि सामाजिक सम्बन्धहरूमा चाहिँ नि पति पत्नीकै सम्बन्धहरू चाहिँ सुमधुर बनाउनु पर्यो, माधुर्य बनाउनु पर्यो, चाहिँ एकअर्काप्रति विश्वास हुनु पर्यो, विश्वास जगाउनु पर्यो होइन। र केही कुरामा चाहिँ के छ भने कम्प्रोमाइज गर्नुपर्ने अवस्था पनि हुनु पर्यो। त्यो कारणले ती कुराहरू हुनु पर्यो र यस्ता घटनाहरू न्यूनीकरण गर्ने, अब निर्मूलै गर्ने भन्ने कुरा त नहोला होइन, विश्व समुदायबाट न्यूनीकरण गर्ने काम चाहिँ हुनुपर्छ क्या, न्यूनीकरण चाहिँ हुनुपर्छ। त्यसमा पति पत्नीको भूमिकाले महत्त्वपूर्ण भूमिका खेल्छ।
जस्तो अहिले पछिल्लो समय टिका टिप्पणी यो विषयमा भइरहेको छ, सबैजनाले आफ्ना आफ्ना व्यक्तिगत विचार पनि राखिराख्नु भएको छ। जस्तो तथ्यहरू हेर्दाखेरि चाहिँ के के तथ्य देख्नुहुन्छ? जस्तो नरेश नै दोषी हुन् भन्ने कुरामा चाहिँ तथ्यहरू केलाउँदै जाँदा कुन कुन पक्ष चाहिँ नरेशमाथि शङ्का लाग्ने गरेका के के छन्?
अब तथ्यहरू त त्यहाँको प्रहरीले अहिले अनुसन्धानको क्रममै छ। अब तथ्य नभइकन त नरेशलाई पक्राउ गरेन। नेपालको अनुसन्धान प्रक्रिया र अमेरिकाको अनुसन्धान प्रक्रियामा चाहिँ भास्ट डिफरेन्स छ क्या। अब नेपालको अनुसन्धानमा चाहिँ पहिले अपराधी पक्रिन्छ र म्याद थप गर्दै लगेर चाहिँ के छ भने अनुसन्धान प्रक्रिया सुरु हुन्छ। अमेरिकामा चाहिँ घटना भइसकेपछि सबै तथ्यहरू सङ्कलन गर्छन् उनीहरूले, सबै कुरा एकदमै चाहिँ यो मान्छे चाहिँ यही नै मान्छे हो भनेर भन्ने कुरा चाहिँ एकदमै सुनिश्चित भइसकेपछि चाहिँ अनि त्यसपछि अनि पक्राउ गर्छन् क्या। अनुसन्धान चाहिँ लगभग अगाडि नै भइसकेको अवस्था हुन्छ होइन, र पक्राउ गर्ने काम चाहिँ पछि हुन्छ क्या। त्यस्तो हिसाबले गरिरहेका काम छन् उनीहरूले चाहिँ।
जस्तो के के पक्ष चाहिँ के के तथ्यहरू तपाईँले देख्नुहुन्छ? त्यो
तथ्यहरू त यस्तो नि त, अब एउटा ममता काफ्ले हराउनु नै एउटा तथ्य हो। त्यस्तै गरेर उसले बोल्दाखेरिको उसका चाहिँ के छ भने भाषाहरू, लवजहरू, उसका तर्कहरू फेरबदल भइराख्नु पनि एउटा तर्क हो। त्यस्तै गरेर चाहिँ उसले घर बेच्ने भन्ने कुरा गरिरहेको छ होइन, घर बेच्न पनि हिँडेको छ, कारै उसले चाहिँ बेचिरहेको अवस्था छ। र अनुसन्धान अधिकारीले चाहिँ घरलाई खानतलासी गर्दाखेरि चाहिँ त्यो रगतका टाटाहरू, रगतहरू होइन, त्यो चाहिँ उसले मेटे पनि, उसले धोइ पखाली गरे पनि चाहिँ त्यो भेटिएको अवस्था छ। त्यो तथ्यले चाहिँ उनी अपराधी हो भनेर भन्ने कुरामा चाहिँ प्रहरी सुनिश्चित छ। त्यो हो।
जस्तो धेरैजनाको चाहिँ आवाज के छ भने, धेरैभन्दा पनि थोरै सङ्ख्याले चाहिँ के भन्दै हुनुहुन्छ भने हरेक कुरामा पुरुष मात्रै दोषी पनि हुँदैनन्, भित्री कुरो अर्कै आउन सक्छ, घटनाले अर्कै मोड लिन सक्छ पनि भन्दै हुनुहुन्छ, त्यो चाहिँ के लाग्छ?
अब यस्तो हुन्छ, अब हत्या गर्दैको अवस्था, मर्दै गरेको अवस्थामा कहिलेकाहीँ के हुन्छ भने नि आवेशमा पनि हत्या हुन्छ क्या। जस्तै पति पत्नीबिच झगडा गरे होइन, झगडा गर्दै गर्दाखेरि पत्नीले चाहिँ के छ भने कुर्सीले हानिन् होइन, अब पतिले उताबाट चाहिँ के छ भने चाहिँ कुनै डेकले हाने अथवा चाहिँ थालले हाने, हान्दै गर्दाखेरि त्यसरी पनि मान्छे मरेको, मार्ने भन्ने मनसाय हुँदैन होइन, हानेको अवस्था हुन्छ, हान्दाखेरि चाहिँ के छ भने मान्छे मरिरहेको हुन्छ। त्यसलाई चाहिँ के छ भने सजायहरू कम हुने हुन्छ त्यस्तोमा चाहिँ होइन। अब घटनाको प्रकृति कसरी भएको छ, तर नरेशले के छ भने नरेशलाई चाहिँ आजीवन कारावास अथवा चाहिँ के छ भने आजीवन जेल हुने सम्भावना छ, किनभने उसले तथ्यहरू लुकाएका छन्, प्रमाणहरू लुकाएका छन् होइन। त्यो हिसाबले हेर्दाखेरि उसले प्रहरीलाई सहयोग गरेको अवस्था छैन होइन। त्यस कारणले गर्दाखेरि अपराधको अधिकतम सजाय हुने सम्भावना छ। तर कुनै कुनै अपराधमा के हुन्छ भने प्रहरीलाई सहयोग गरेको अवस्थामा, जस्तै कसैले मान्छे मारे होइन, मैले नै मान्छे मारेँ र प्रहरीमा आत्मसमर्पण गरियो भने के हुन्छ भने सजायमा केही कम्ती हुन्छ क्या, त्यो चाहिँ के त्यो गिल्टी दोष फिल गरेको हुन्छ। नेपालमा पनि ठाउँ ठाउँमा कहिलेकाहीँ आत्मसमर्पण गरेको अवस्था हुन्छ, त्यस्तामा सजायमा कम्ती हुने अवस्था हुन्छ। र चाहिँ के छ भने आवेशमा, आवेश प्रेरित हत्या हुन्छ, आवेशमा पनि हत्या हुन्छ। आवेशमा आयो मान्छे, आवेश जगाउने काम चाहिँ अर्कोले गर्छ क्या, फेरि जो मर्ने हो त्यसले आवेश जगाइरहेको हुन्छ, ए हान लु आएछ मलाई हान, तेरै हातबाट मर्न चाहन्छु भनेर चाहिँ त्यो गर्दै गर्दाखेरि चाहिँ हानाहान गर्दाखेरि चाहिँ अब त्यो उक्साइ पनि रहेको हुन्छ होइन। विभिन्न कुराहरू, विभिन्न तथ्यहरू हेरिन्छ र यति वर्षदेखि यति वर्षसम्म कैद भन्ने भनिया हुन्छ नि, त्यही कुरालाई हेरेर चाहिँ त्यो मात्रा तोकिन्छ क्या, सजायको मात्रा चाहिँ त्यो कस्तो परिस्थितिले घटना घटेको छ, कसरी मरेको छ, कसरी मारेको छ। तर यो घटनामा के छ भने नरेश भट्टले मारिसकेपछि अब अपराध त मारेपछि लुकाउनु पर्यो। अब इन्डियामा पनि अस्ति भर्खर त्यो बङ्गला के अरे के भन्छ उसमा कलकत्तामा एकजना डक्टरलाई मारे नि होइन। अब बलात्कार गर्छ बलात्कारीले, अब बलात्कार गरेपछि अपराध भयो, अब बाहिर उजागर भएपछि त म जेल जान्छु भनेर भन्ने कुरा हुन्छ। अनि के छ भने त्यो भिक्टिमलाई मारिदिन्छ क्या, अनि फेरि लुकाउनुतिर लाग्छ। तिनवटा घटना हुन्छन् क्या, तिन चारवटा घटना हुन्छन् क्या एउटै घटनामा पनि जोडिएर नि। अनि त्यस कारणले गर्दाखेरि यस्ता घटनाहरू चाहिँ घट्नु हुँदैन होइन। अब सजाय चाहिँ मात्रा अनुसार उसले जस्तो किसिमको जुन मात्राको अपराध गरेको छ त्यो मात्राको सजाय उसले पाउनुपर्छ र नरेश भट्टलाई अधिकतम मात्राको सजाय हुने सम्भावना रहेको छ। भर्जिनियाले चाहिँ त्यो स्टेटले चाहिँ त्यो गर्ने अवस्था रहेको छ। त्यही हो।
जस्तो नि अब पछिल्लो समय यो एकाएक होइन यो नसोचेको घटना भयो, अब त्यो सानो छोरी हेर्नु त, अब छोरीको चाहिँ के होला त? जस्तो तपाईँले त धेरै अध्ययन पनि गर्नुभएको छ, तपाईँले अमेरिकाको सिस्टममा होइन त्यहाँको नियममा के के छ, अब छोरीको के हुन्छ?
अब यस्तो हुन्छ, छोरीको नाबालक एकदम भर्खर जन्मिएको एउटा चाहिँ शिशु नानी छ होइन, उसका जहाँ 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 पनि, जस्तै अमेरिकामा होस् नेपाल होस्, जहाँ पनि व्यक्तिका मौलिक हक र अधिकारहरू सुनिश्चित हुन्छन्। तीमाथि बच्चाको बालबालिका सम्बन्धी ऐन, जस्तै नेपालमा चाहिँ बालबालिका सम्बन्धी ऐन छ, अमेरिकामा पनि बालबालिकाका लागि अधिकारहरू सुनिश्चित गरेर राखिएको छ। अब म सुन्दैछु उसका आमा बुवालाई चाहिँ यहाँबाट भिसा दिइरहेको अवस्था दिने क्रममा रहेको छ भनेर भन्ने कुरा छ। र केयर गिभ राखेर, केयरमा राखेर, जस्तै कुनै संस्थामा राखेर हुन्छ कि बाबुआमा हजुरबा हजुरआमाले जिम्मा दिएर हुन्छ कि त्यो केयरमा राखेर त्यो बच्चाको अधिकार त विश्वको कुनै पनि देशले छिन्न सक्दैन, त्यो राज्यले हेर्नुपर्छ त्यस्ता कुराहरू।
अनि जस्तो नि धेरैजनाले चाहिँ के भन्छन् भने जसले अपराध गरेको छ प्राय वकिलहरू अधिवक्ताहरू चाहिँ त्यो त्यतैपट्टि बढी लागेर चाहिँ होइन जस निर्दोष मान्छेलाई अझै दोषी बनाउने अथवा दोषीलाई उम्काउने खालकोतिर नै लाग्छन् भन्ने एउटा आरोप लाग्छ नि त, त्यसो त्यसमा चाहिँ के भन्नुहुन्छ?
यसमा यस्तो सामाजिक बुझाइ कम्ती छ। जस्तै के हुन्छ भने विश्वको जुनसुकै समाजमा पनि आफ्नो भाषा बोल्न पाउने अधिकार चाहिँ विश्वको कानुनले राखेको हुन्छ।
जस्तै तपाईँलाई कुनै अपराध भयो, अपराध गर्नुभयो भने तपाईँको पक्षमा तपाईँले बोलेर पुग्दैन क्या, तपाईँ बोल्नै सक्नुहुन्न, तपाईँले कानुनका तर्क नै गर्न सक्नुहुन्न, कानुनका जिकिर नै गर्न सक्नुहुन्न। र न्याय सम्पादन गर्ने न्यायाधीश चाहिँ 20औँवटा यसरी चाहिँ के छ भने 25औँवटा यसरी चाहिँ के छ भने फाइलहरू लिएर एक दिनको मुद्दा छिन्नका लागि बसिया हुन्छ होइन। अब त्यो वकिलले देखाइदिने हो क्या, त्यो तर्क चाहिँ वकिलले गरिदिने हो। र भिक्टिमहरू के अरे वकिल नभए पनि फेरि नेपालकै सन्दर्भमा पनि वकिल राखिन्छ। वकिल राखेर चाहिँ के छ भने अदालतले नै वकिल राखिदिन्छ, उसको आफ्नो वकिल छैन भने पनि अदालतले राखिदिएर पनि अपराधीहरूको पक्षमा बोल्न लगाउँछ क्या। अहिले पनि नेपालका सबै अदालतमा सरकारले वकिल राखिदिएको छ अपराधीहरूका लागि, जसले अपराध गरेको हो, मारेको हो, तर उसको पक्षमा त बोल्नु पर्यो नि त होइन। उसको चाहिँ के छ त कुरा, उसको मिसिल, उसको त्यो मिसिलले के बोल्छ, ऊ के बोल्न चाहन्छ, कानुनले के भन्छ, उसले कति सजाय पाउनुपर्छ भनेर भन्छ। उसलाई 10 वर्ष सजाय हुनुपर्ने हो कि उसलाई 20 वर्ष सजाय हुनुपर्ने हो कि होइन, त्यो त देखाइदिने काम त वकिलले हो। त्यस कारणले गर्दाखेरि वकिलले अपराधीलाई छुटाउने होइन, अपराधीलाई त्यो के अरे कुन हदको सजाय हुनुपर्छ अथवा चाहिँ उसको केसम्मको कसुर हो, केसम्म हो भनेर भन्ने कुरो चाहिँ त्यो तर्क दिने काम मात्रै गर्छ क्या उसको पक्षबाट। तर उसको विपक्षमा पनि वकिल त हुन्छ नि, तीमाथि न्यायाधीश बसिरहेको हुन्छ फैसला गर्ने होइन। त्यस कारणले गर्दाखेरि न्याय वकिलका कारणले न्याय बिग्रिने होइन, अपराधी छुट्ने होइन, उसका समग्र तथ्य, तर्क होइन, विभिन्न कुराहरू, उसको चाहिँ प्रमाणहरू, प्रहरीले सङ्कलन गरेका प्रमाणहरू, घटनाहरूले चाहिँ बोल्ने कुरा हो। र त्यो चाहिँ अब एउटा तर्क मात्रै राख्ने काम हुन्छ, त्यो छुटाउने नै भनेर भन्ने कुरा सबै जिम्मा लिएर वकिलले नै छुटाउने भनेर भन्ने कुरा हुँदैन, वकिलले तर्क मात्रै गर्ने हो।
जस्तो अपराधीकै पक्षबाट पनि पक्ष भन्ने चिजै यस हुन्छ है, वकिल चाहिँ पक्षमा पनि हुन्छन्
हुन्छन्। अब त्यो न्याय सम्पादनको प्रक्रियामा वकिल नभई हुँदै हुँदैन, न्यायाधीशले नै फैसला गर्दैन। नेपाल जस्तो अदालतमा, अघि मैले तपाईँलाई भनिसकेँ, नेपाल जस्तो देशमा पनि प्रत्येक जिल्लामा सरकारले नै अपराधीका पक्षमा बोल्नका लागि वकिल पे गरेर वकिल राखेको छ, सरकारले नै तलब दिएर राखेको छ, वैधानिक वकिल भन्छ त्यसलाई होइन। र अब अलिक राम्रो वकिल लगाउँ, अलिक राम्रो बोलिदियोस् र सूचनाहरू टाइम टाइममा राम्रो दियोस् भनेर भन्नका लागि प्राइभेट वकिलहरू राख्छन्। त्यसलाई अन्यथा रूपमा लिनु हुँदैन। र हामी पनि कहिलेकाहीँ के छ भने जो कोही पनि कानुनको फन्दामा पर्न सक्छौँ, कानुनको फन्दामा पर्दै गर्दाखेरि आफ्नो बोल्ने मान्छे को रूपमा वकिल चाहिँ जो कोहीले पनि राख्छन्, राख्नै पर्ने अवस्था हुन्छ,
आफ्ना कुरा राख्नको लागि भयो।
आफ्नो कुरा राख्नका लागि मात्रै हो।
जस्तो यो यस्तो यस्तो अपराधहरूमा चाहिँ जस्तो अमेरिकामा तपाईँले त अब धेरै अध्ययन गरेको छ होइन, अमेरिकातिर चाहिँ कस्तो खालको अपराधमा कस्तो खालको सजाय कस्ता कस्ता छन् तपाईँलाई थाहा भएअनुसार?
अब अपराधशास्त्रले बोल्ने कुरा हो यो होइन। अपराधशास्त्र भनेको विश्वकै अपराधशास्त्र हो होइन। र अपराध गर्दै गर्दाखेरि कुनै कुनै देशमा चाहिँ के छ मृत्युदण्डको सजाय पनि हुन्छ होइन। जस्तै खाडी मुलुकहरूमा मृत्युदण्डको सजाय छ, मलेसियामा छ, भारतमा पनि मृत्युदण्डको सजाय छ। बलात्कारीलाई चाहिँ के छ भने भारतमा पनि त्यो आरुषि हत्याकाण्डमा फाँसी दिएको अवस्था छ होइन। अब सजाय भनेको कुनै कुनै कुराहरू चाहिँ के छ भने काहीँ काहीँ चाहिँ पहिले पहिले मत्स्य न्याय भनिन्थ्यो, हात काट्दाखेरि हातै काटिदिने, मार्दाखेरि मारिदिने होइन, खुट्टा भाँच्दाखेरि खुट्टा भाँचिदिने, त्यस्ता खालका न्याय थियो। तर अहिले त्यो न्याय विकसित भएको छ होइन। अब सजाय कुन किसिमको गर्ने भनेर भन्ने कुरो राज्यको कानुनले पनि निर्धारण गरेको हुन्छ, कुन प्रकृतिको। अब जघन्य किसिमका अपराधहरू छन्, युद्ध अपराधहरू छन् होइन, सामूहिक त्यस्ता खालका उयोहरू छन् भने त्यो किसिमको चाहिँ सजाय हुन्छ। सजायको अघि मैले भने नि अपराधको प्रकृति अनुसार सजाय हुन्छ। हत्यामा सबै हत्यामा 20 वर्ष सजाय हुँदैन। अब यसमा 20 वर्ष अथवा चाहिँ आजीवन कारावासको सजाय हुने सम्भावना छ होइन, ऊ जीवन छ। किन सम्पूर्ण प्रमाणले तथ्य र प्रमाणले चाहिँ उसले हदैसम्मको कसुर गरेको छ क्या। मारिसकेपछि पनि लगेर बाथरुममा लाने, काटकुट गर्ने, अनि टुक्रियाउने, टुक्रियाएर अनि बोरामा हाल्ने, अनि अहिले पनि लुकाइराखेको अवस्था छ, देखाइरहेको छैन, प्रहरीलाई सजाय गरेको होइन, प्रहरीलाई के छ भने सहयोग गरेको अवस्था छैन होइन, असहयोग गरिरहेको अवस्था छ। हो ऊ नहोला, अर्को कुनै होला, हो कि नि त। अब अर्को पात्र पनि हुनसक्छ। जो भए पनि अपराधी पक्राउ पर्छ र अपराधीले मात्रा अनुसारको सजाय पाउँछ।
घटनाले अर्कै मोड लिन सक्ने सम्भावना पनि छ है।
घटनाले मोड लिन सक्ने सम्भावना छैन हौ, त्यस्तो देखिँदैन।
त्यस्तो अर्को नयाँ पात्र खडा अथवा अर्को पात्र कसरी आएर सबै त्यो अर्को पात्र पनि पुष्टि हुनु पऱ्यो नि त। अब कसैले कसरी स्वीकार गर्दैमा फेरि पैसा तिरेर लगेर मैले मारेको हुँ भन्दैमा त्यो हुँदैन होइन। त्यहाँ अनुसन्धानको कुरामा उसका सबै कुरा मिल्नुपर्छ, ऊ पनि त्यहाँ भएको अवस्था हुनुपर्छ।
जस्तो नरेशले नै यदि हो भन्ने पुष्टि भयो भने चाहिँ उहाँलाई कतिसम्मको कस्तो सजाय होला
अब मैले चाहिँ अब अहिलेसम्म बुझेअनुसार चाहिँ अब आजीवन जेलको सजाय हुन्छ कि भनेर भन्ने छ होइन। किनभने त्यस्तै खालको घटना चाहिँ क्यालिफोर्नियामा पनि भएको थियो भनेर भन्ने कुरा आएको छ। त्यहाँ क्रिस्टिना मार्ट भन्ने एकजना लेडिज एउटा केटीलाई चाहिँ त्यस्तै किसिमको कृत्य गरेर चाहिँ हत्या गरिएको भनेर भन्ने कुरा आएको थियो। त्यो जुन चाहिँ 1995को घटना 2022मा आएर चाहिँ अपराधी पक्राउ परेको अवस्था छ। 2022मा चाहिँ बाबु छोरा नै पक्राउ परेको अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि अब यस्तै हुन्छ भन्ने छैन।
भन्नाले यस्तै हुन्छ भन्ने चाहिँ हो नै यदि भने हदैसम्मको हुन्छ।
हदैसम्मको सजाय हुन्छ। अब यो हत्यामा हदसम्मको सजाय क्या, त्यहाँको अब कानुनले कति बोलेको छ होइन, मैले बुझेअनुसार चाहिँ आजीवन भनेको छ हत्याको हदैसम्मको। किनभने यो खालको प्रकृति योभन्दा माथिको खालको हत्या नै हुँदैन, अपराध नै हुँदैन भने
जस्तो ममता हराएको केही दिन पछाडि जो अमेरिकामा एउटा परिवार जस्तै भएर बस्ने अर्को एकजना भण्डारी दिदीलाई चाहिँ जो नरेशले म्यासेज गरेको देख्दाखेरि चाहिँ जस्तो प्रमाणसहित हाम्रो एउटा कार्यक्रममा त्यहाँ प्रस्तुत पनि गरिएको थियो, इन्टरभ्यू नै पनि लिँदा त्यो लिनुभएको थियो दिदीले। त्यसमा बुझ्दाखेरि चाहिँ जस्तो हामी अब सेपरेट बस्छौँ, सिङ्गल सिङ्गल बस्ने, बिना कुनै झगडा नगरिकन आफ्नै आफ्नै हिसाबले बस्ने भनेर उहाँले म्यासेज गरेको रहेछ। अनि त्यो म्यासेज देखाउँदाखेरि चाहिँ त्यो दिदीले देखाउँदा होइन मैले त्यो पोहोरकै होला के कसरी भने मलाई थाहा छैन, केही पनि उयो मलाई यो विषयमा थाहा भएन, अब बोलेको त रहेछु मैले, तर त्यो कसरी बोलेँ म आफैलाई थाहा छैन भन्ने कुरा उहाँले गर्दै गर्दाखेरि चाहिँ त्यहाँबाट पनि धेरै कुरा त होइन, त्यहाँबाट पनि अब कति कुराहरूमा चाहिँ अब झगडा पर्दा ओर्दा अनि उहाँले फेरि म डिप्रेसनमै जाने गरेको, मेरो पारिवारिक अवस्था पनि यस्तो भयो भनेर उहाँ भन्नु पनि भएको रहेछ ममताले होइन। अनि त्यो अवस्थामा चाहिँ केही शङ्का गर्ने बाटाहरू धेरै भेटेरै त लगो होला, नभए त्यसरी नलानु पर्ने हो नि त प्रहरीले।
लाँदैन। त्यो अब केही न केही ऊमाथि नै सोझिएको छ, अनुसन्धान ऊमाथि नै सोझिएको छ, अर्कोतिर सोझिने पात्र छैन त्यहाँ। अर्कोतिर सोझिने पात्र हुनुपर्थ्यो, उसको प्रेमी हुनुपर्थ्यो होइन, अथवा उसको कुनै दुश्मन हुनुपर्थ्यो, हिजो उसँग मुद्दा परेको मान्छे हुनुपर्थ्यो, हिजो झैझगडा परेको मान्छे हुनुपर्थ्यो होइन। त्यो पात्र अहिलेसम्म नदेखिएको अवस्थाले गर्दाखेरि शङ्काको सुई उहीमाथि नै 180 डिग्रीमा सोझिएको छ, डिग्री छैन अर्कोतिर, उसको उहीमाथि नै सोझिएको छ।
जस्तो यो अवस्थामा धेरैजनाले चाहिँ परिवार जस्तो आमा बाबुले चाहिँ अब पिआर हेरेर छोरी दिँदा यस्तो भयो भन्छन्, अनेक भन्छन् नि, तर यहाँ त गलत के भइरहेछ मान्छेलाई भने उहाँहरू दुईजनाको त लभ परेरै चाहिँ अनि सहमतिमै केटा र केटीको मन परापरमै विवाह भएको रहेछ होइन। यसमा त परिवारको त केही पनि दोष छैन नि त होइन।
परिवारको दोष के हुन्छ र? अब सम्बन्ध उनीहरूले बनाइरहेछन्, दुईजना मिल्दाखेरि विवाह हुने हो, सम्बन्ध बन्ने हो, दुईजना नमिल्दाखेरि सम्बन्ध विच्छेद हुने हो। जीवनयापन परिवार भनिसकेपछि पति पत्नी हुन्, परिवार चलाउने होइन, बाबुआमा भनेको त अब त्यो उही आश्रयमा बस्ने मात्रै हुन्, आएका छन् भने पनि होइन। अब जे जति हुन्छ अरूलाई दोष लाग्दैन, दोष त अब त्यो दुईवटा पार्टी जो चाहिँ सँगै विवाह गरेर बस्ने भनेर जुन प्रतिबद्धता व्यक्त गरेर चाहिँ कन्ट्र्याक्ट गरे होइन, कन्ट्र्याक्ट अब म्यारेज पनि अब एउटा विवाह पनि कन्ट्र्याक्ट नै हो नि त, सँगै बसौँ, सँगै उ गरौँ, सन्तान जन्माउँ होइन, बुढेसकालको सहारा बनाउँ भनेर काहीँ हिन्दू धर्मअनुसार हुन्छ, काहीँ कोर्ट म्यारेज हुन्छ, विभिन्न 8-9 प्रकृतिका विवाह छन् नि त। त्यसो गरेर बसिसकेपछि ती पात्रहरू नमिल्दाखेरि ती पात्रहरूले चाहने बित्तिकै डिभोर्स हुन्छ र ती पात्रहरू मिलुन्जेलसँग सँगै बस्ने हो। त्यस कारणले गर्दाखेरि अरू अरू पक्षलाई त हेर्ने कुरै छैन, अरू पक्ष त फेरि आमा बुवाहरू सबै नेपालमा छन् केटीका होइन, त्यही हो।
जसो भनाइ चाहिँ बिचरा बुवा आमालाई पनि त्यसो नभन्दै हुन्थ्यो भन्ने कुरा हो नि त होइन। उहाँहरूको मिलेमतमै बिहे भएको रहेछ, लभ म्यारेजै रहेछ, अनि परिवारको सहमतिमा रहेछ। जस्तो यसरी घटना हुँदाखेरि जे भए पनि एउटी नेपाली चेलीले ज्यान गुमाउनु परेको भनेको यो एकदमै दुःखद कुरा हो। परिवारमा कति धेरै पीडा, कति धेरै दुःख छ, बाबुआमाको मनमा कस्तो लागेको छ, दाजुभाइ कति रुनु भएको छ होइन, यो सम्झेर सम्झि नसक्नु छ। अब यस्ता घटना नहुनका लागि, नहुन् भन्नका लागि चाहिँ जस्तो के के गर्दा चाहिँ यस्ता घटना हुनबाट अलिक जोगिन्छ होला जस्तो लाग्छ तपाईँलाई?
सामाजिक सम्बन्धमा के पारिवारिक सम्बन्धमा तिक्तता आउनु भएन, एकअर्कालाई बुझ्नु पर्यो, सङ्कीर्ण मानसिकतामा रहनु भएन, होइन, इगो राख्नु भएन। पारिवारिक सम्बन्धमा धेरै कुरामा बेमेल आउँछन्, खानेकुरामा पनि बेमेल आउँछ, केही किन्ने कुरामा बेमेल आउँछ, होइन, घर बनाउने कुरामा, घर चलाउने कुरामा बेमेल आउँछ। त्यो कुरामा कम्प्रोमाइज गर्नु पर्यो। अधिक महत्त्वाकाङ्क्षा राख्नु भएन, आफ्नो धरातलमा बस्नु पर्यो, धरातलमा बाँच्नु पर्यो। सम्पत्ति खाएर सक्ने होइन, जोगाउनु पनि पर्यो। कसैको मानेर जोगाउनु पर्छ भनेर भन्ने होला, कसैको मानेर उडाउनु पर्छ, घुमाउनु पर्छ, होइन, कमाए जति चाहिँ मोज मस्ती गरेर सक्नुपर्छ भनेर भन्ने कुरा होला। दुईवटा पार्टीबिच त्यहाँ मिल्नु पर्यो, मिलाउनु पर्यो, होइन यस्तो यस्तो भनेर सम्झाउनु पर्यो। परिवार भन्ने कुरा त सँगै एउटै बेडमा एउटै घरमा बस्दै गर्दाखेरि धेरै कुरामा पनि मिल्नुपर्ने अवस्था हुन्छ त। त्यही नमिल्दाखेरि यस्ता यस्ता घटना हुन्छन्, हेर्नुहोस् त। यो भइरहेका छन्, हिजो पनि भएका थिए, आज पनि कति भइरहेका छन्, होइन, भोलि पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि पति पत्नीले चाहिँ एकदमै यो कुरामा चाहिँ सम्बन्ध सुमधुर बनाउनका लागि चाहिँ धेरै कुरामा सेक्रिफाइस गर्नुपर्ने हुन्छ, धेरै कुरामा त्याग गर्नुपर्ने हुन्छ, धेरै कुरामा पछाडि हट्नुपर्ने हुन्छ। त्यो नेपाली उखान छ नि एउटा, झगडा भयो भने मुखमा पानी हाल्नु भन्छ नि, मुखमा पानी हालेर बस्नुपर्छ, होइन। अब कहिलेकाहीँ बेमेल भयो भने एउटा पक्ष घरबाट निस्कि पनि दिनुपर्छ, टाढा जानु पर्यो, अलिकति गएर चाहिँ यसो रिल्याक्स गर्नु पर्यो, होइन। त्यो विधिहरू अपनाउनु पर्यो, होइन। त्यो विधि अपनाएर चाहिँ के छ भने आफ्नो सम्बन्ध, वैवाहिक सम्बन्धलाई सुमधुर बनाउनु पर्यो। र वैवाहिक सम्बन्ध सुमधुर छैन भने अहिले पनि अमेरिकातिर आइरहेको छ, अब आफ्नो निर्णय आफूले गर्ने हो कि चाहिँ भोलिका दिनमा डिप्रेसनमा जाने पनि अवस्था हुनसक्छ, यस्तै घटना पनि हुन सक्छन्, झुन्डिएर मर्नु पनि पर्ने अवस्था हुनसक्छ, पानीमा हाम फालेर मर्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यहाँसम्म पुर्याउनु भएन क्या। सम्बन्धलाई सुमधुर बनाएरै राख्नु एउटा चुनौती, त्यो चाहिँ के छ भने एकदम कर्तव्य नै हो त्यो। सम्बन्धलाई विवाह गरिसकेपछि सुमधुरै बनाएर राख्नुपर्छ। सुमधुर हुँदैन भने सुमधुर बनाउने प्रयत्न गर्नुपर्छ, हुँदै हुँदैन भने त अब त्यो आफ्नो खालको निर्णय गर्नुपर्छ पति पत्नी जसले पनि।
छुट्टिएर बस्न बरु छुट्छ, तर यसरी यो अपराधी हुनु भनेको त होइन, एउटा ज्यानै गुम्नु त साह्रै नराम्रो हो नि त होइन।
हो त, एकदम राम्रो कुरा। तपाईँले भन्नुभएको छुट्टिएर बस्नु भन्नुभयो नि, एकदम राम्रो कुरा। यहाँ यति ठुलो कुरा छ, जस्तै छुट्टिँदाखेरि के हुन्छ भने आफ्नो भाग लिएर छुट्टियो नि त, होइन। जस्तै अलग घर बस्ने, अंश लिने, होइन। अब 10 करोडको 2-5 करोडको सम्पत्ति छ भने 2.5 करोड उसले पाइने त, उसले त्यसैमा बाँच्ने हो नि त। केटा पनि केही मर्दैन, केटी पनि मर्दैन क्या, त्यो आफ्नो आफ्नो भागमा बाँच्ने हो नि त। आफ्नो आफ्नो भाग हुन्छ नि, अंश भनेको भाग हो नि। तर मान्छे अंश लिँदाखेरि चाहिँ के छ भने लु अब सबै कुरो गयो, सबै कुरो बिग्रियो, होइन भनेर भन्ने कुरा सोध्छन्। तर त्यहाँ चाहिँ के छ भने सेपरेट हुँदाखेरि पनि आफ्नो आफ्नो भागमा बस्ने हो, होइन। शान्ति जहाँ छ त्यो शान्ति खोज्ने हो, अशान्तमा बस्ने होइन। अशान्तमा बस्नका लागि हाम्रै कानुनले पनि दिएको छैन, होइन। हाम्रै कानुनले, हाम्रो विधायिकाले बनाएको कानुन हो यो, होइन। यहीँ पनि अशान्ति भयो भने चाहिँ अलग हुनु भनेर भन्ने कुरा चाहिँ रहेको छ, त्यही नै हो।
जस्तो यो परिवारमा अहिले एकदमै शोक परेको छ होइन, सबैजना रोइरहेको अवस्था छ। परिवारभन्दा सिङ्गो नेपाली जनता सबै परिवारलाई नै अहिले शोक परेको छ। यस्तो घटना नहुनुपर्ने घटना घट्यो, त्यसपछि अब अहिलेसम्म पनि टुङ्गो लागेको अवस्था छैन। त्यो भएपछि अब ममता काफ्लेको परिवार, बुवा आमा होइन, साथै सम्पूर्ण नेपालीहरू जो ममतालाई माया गर्नुहुन्छ होइन, एउटी चेलीको वियोगमा अहिले सबैजना नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ जाँदा जाँदै अन्तिममा?
अब सबै सम्बन्धित पार्टीले चाहिँ यसरी म मिल्नुपर्छ भनेर भन्ने कुरा त मैले गरि नै सकेँ, होइन। आमा बुबाहरूले पनि अब लभ म्यारेज छ भने त लभ म्यारेजलाई त आमा बुवाले पनि टार्न सक्दैनन्, जस्तै अवस्थामा पनि हाम फालेर पुगिहाल्छन्, पति पत्नीहरू भएर बसि नै हाल्छन्, होइन। अब एरेन्ज म्यारेज गरिँदैछ भने चाहिँ त्यो एरेन्ज म्यारेज गर्दाखेरि सम्बन्धित व्यक्तिको चरित्र बुझ्ने, स्तर मिलाउने, जस शिक्षाको स्तर पनि मिल्नुपर्छ, एज फ्याक्टर पनि मिल्नुपर्छ, होइन, वैचारिक कुरा पनि मिल्नुपर्छ। त्यो मिलेन भने फेरि द्वन्द्व हुन्छ, होइन। जस्तै हामी हाम्रो आफ्नो आफ्नो एउटा के छ भने स्थान छ नि त, शैक्षिक स्थान, होइन। अब उच्च शिक्षा हासिल गरेको, एकदमै मास्टर डिग्री डक्टर गरेको मान्छेलाई चाहिँ के छ भने शिक्षा नै प्राप्त नगरेकी क ख नै चिन्न नसके महिलासँग त्यो सम्बन्ध राम्रो हुँदैन क्या, त्यो विचार पनि त्यहाँ मिल्दैन क्या। हरेक कुराहरू शिक्षाले पनि विचार, उन्नत विचार निर्माण गर्छ नि, शिक्षाले पनि विचार निर्माण गरेको हुन्छ। विचारको स्तर पनि मिलाउनु पर्यो, शिक्षा मिलाउनु पर्यो, उमेर मिलाउनु पर्यो, होइन। उमेरै मिलेको छैन भने पनि गाह्रो हुन्छ, होइन। त्यो गर्नु पर्यो।
र विवाह गरेर त अब विदेश जाने जहाँ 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 पनि बस्न सक्छन्, अहिले त अब त्यो रोकटोक गर्न सकिँदैन होइन। भर्सक अब पति पत्नीहरूले पनि सुमधुर साथ बसौँ, सम्बन्धलाई सुमधुर बनाऊँ, विच्छेद भर्सक नगरौँ र गर्नै परेको अवस्थामा पनि त्यतातिर जान सकिन्छ। गर्नै परेको अवस्था भनेको चाहिँ यस्तै घटना हुन सक्ने अवस्था छ अथवा डिप्रेसनमा जाने अवस्था छ भने त अब कुनै पनि बाबुआमाले नछुटिनु भन्न सक्दैनन् क्या। तर यो घटना चाहिँ के छ भने यो ममता र यो नरेशको घटनाको सन्दर्भमा चाहिँ यिनीहरूको सम्बन्धमा खटपट आएको भन्ने कुरा चाहिँ अगाडिदेखि बुवा आमालाई थाहा थियो भनेर भन्ने कुरा छ होइन। यिनीहरू त्यो खटपट भए पनि समाजका लागि यिनीहरू बसे क्या। कहिलेकाहीँ के हुन्छ भने जबरजस्ती समाजका लागि बसिन्छ, कुन मुख लिएर माइती जानु होइन, श्रीमानसँग मिल्न सकिने भनेर कसरी डिभोर्स भएर समाजमा बस्नु, कसरी अलग बस्नु होइन, समाजले के भन्ला गिज्याउला कि भनेर भन्ने कुराले पनि अन्तिममा आएर यो यस्ता घटनाहरू हुन्छन्, समाजमा भइरहेका पनि छन् होइन। यो घटना पनि समयमै सजग भएको भने यो घटना हुँदैन थियो। ममता त्यहाँबाट निस्केको भए, आफ्नो भाग लिएर निस्केको भए होइन, यो घटना हुन सक्ने सम्भावना थिएन, हुँदैन थियो नि त। अथवा सल्लाहमै निस्केको भए एउटा चाहिँ हुन्थ्यो, अथवा चाहिँ दुईजनाको सम्बन्धबाट टाढा पनि बस्न सकिन्छ नि त। एक दुई वर्षमा टाढा बसिदिने, सम्बन्ध राम्रो भएन भने एक दुई वर्षमा टाढा बसिदिने, अनि दुइटैलाई दुइटैको खाँचो होस्, खाँचो महसुस होस्, अनि त्यसपछि फेरि मिलन गर्ने, अथवा डिभोर्सै गर्ने गरे पनि गर्ने डिभोर्स, फेरि पनि कोर्ट म्यारिज गर्न सकिन्छ, फेरि पनि विवाह गर्न सकिन्छ। जतिपल्ट पटक डिभोर्स गरे पनि जतिपल्ट पनि विवाह गर्न सकिन्छ, त्यहीसँग विवाह गर्न सकिन्छ होइन। अर्कोसँग विवाह गरिन्छ भन्ने गर्नुपर्छ भन्ने पनि छैन होइन। त्यस कारणले गर्दा अलग बस्ने क्या, डिभोर्स भनेको अलग बस्ने हो नि त। केही समयका लागि सधैँका लागि अलग बस्ने, अलग बसेर पनि घटनाहरू टार्न सकिन्छ। घटना टार्नेतिर लाग्नुपर्छ, घटनालाई निम्तो दिने होइन। घटना आउँछ कि भनेर भन्ने छ भने पनि त्यो लाचार भएर आत्मसमर्पण गरेर आओस् भनेर चाहिँ के छ भने यस्ता यस्ता घटना घटाउनु हुँदैन। यस्ता घटनाबाट बेलैमा सजग रहनुपर्छ।
धन्यवाद तपाईँको समयका लागि। हामी पनि कामना गर्छौँ ममताको आत्माले शान्ति पाओस्, एकदम हार्दिक श्रद्धाञ्जली भन्छौँ। अनि परिवार शोक सन्तृप्त परिवारमा चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस् अनि के हो कुरा चाँडै नै होइन बाहिर आओस्, दोषीले कडाभन्दा कडा कारबाही भोग्नु परोस्, निर्दोष पनि नफसोस् होइन, अनि बच्चाको पनि राम्रो होस् भन्ने कामना हामी सबै नेपालीहरूको छ। जतिजनालाई यो हो जस्तो लाग्छ तपाईँहरूले पनि आफ्नो विचार राखिदिनु होला।